हेलो एभ्रिवान, नमस्ते, welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामीहरू अहिले हस्पिटलमै छौँ। यहाँ पानी बोक्दै हिँड्दै गर्नु परिरहेछ। सो देखाइराख्नु जान्छु म।
ले।
आफ्नो कार्टुनै लग्दाखेरि चाहिँ अलिक सस्तो पऱ्यो क्या, अनि त्यही भएर हामीहरूले कार्टुन बोकेर हिँड्दैछौँ। म यहाँ बस्छु, नानीले अब चिया ल्याइदिने रे आमालाई र दिदीलाई। अनि ब्याग साइड भयो नि, शीतल बोकेर बस्नु यहाँनिर। कस्तो राम्रो पार्क छ, हस्पिटलमा पार्क छ। यहाँ फुल हेर्नु न कस्तो राम्रो, कस्तो दामी फुल। यहाँ फुल झरेर कस्तो राम्रो निसा यहाँ नजिक देखाएको त फुल कस्तो दामी फुल फुल्यो भमरामा, पहेँलो फुल अलि नजिकबाट उडा फुलसँग खेलिरहेको थियो नि यहीँ बसेर। कस्तो फ्रेस के, कति बिहान हो कि साँझ झरेछ, साँझको होला नि यो फुल झरे।
अँ।
यस्तो राम्रो फुल पनि यस्तो दामी छ के, म त फुलै छोड्नु मन लागेन। I'm flower lover, म फ्लावर लभर हो कि, कस्तो मनपर्छ फुल। यी पहेँलै ब्यागमा पनि पस्यो फुल छ। नानी अगाडि गइसक्यो ऊ पर। नानी हामी खाना लिएर आउँदैछौँ कि आज चाहिँ दिदीलाई खाना लिएर फुल फुल निसा फुल लिएर आम। कस्तो झऱ्यो क्या फुलभरि सबै। अब जाने हस्पिटलभित्र खाना लगेर, अनि आज हस्पिटलमै बस्ने आमालाई कुरेर
The next day.
हामी नानी र म मिलेर अब चाहिँ फेरि खाना बनाउन जाँदै। त्यहाँनिर फुल कस्तो राम्रो छ, फेरि फुल देखाउँछु हजुरहरूलाई, कस्तो राम्रो पहेँलो फुल छ। चस्मा लाएर अहिले त गर्मीमा कस्तो घाम छ,
यस्तो धुला बोकेको थियो, धुला बोकेको थियो त मेरो।
कोहलपुरको घाम। नेपालगञ्ज कोहलपुरमा धेरै सबैभन्दा धेरै गर्मी हुने ठाउँ हो नि त, अनि धेरै गर्मी छ क्या। अनि त्यही भएर म त चस्मा पनि लाएर यहाँनिर नि यता हेर्न फुलमा हेर्न कस्तो दामी छ यी फुल
नआताम क्या।
आएको क्या छैन। अहिले त राति बेलुकातिर कस्तो राम्रो फक्रिरहेको थियो क्या फुल, अहिले चाहिँ सबै ओइले छ गर्मीले गर्दा। यसरी फुल बेलुका राम्रो हुने रहेछ नि अनि फुल यस्तो फुल फुल छ। अनि हामीहरू खाना बनाउनको लागि जाँदैछौँ। अब पहिला सुरुमा सब्जी मन्डी जाने, अनि त्यसपछि खाना ल्याउने, सब्जी किन्ने, अनि त्यसपछि हामीहरू खाना बनाउने अनि खाने। म चाहिँ आज बेलुका जान्छु घर, होइन नानी? निसा र दिदीहरू चाहिँ यहीँ बस्ने आमालाई हेर्दै बस्दै गर्छन्। म फेरि जान्छु, किनभने निसाको घरमा आफ्नो मम्मी अनि हजुरबुवा हुनुहुन्छ, अनि दिदीको घरमा आफ्नो बुहारी हुनुहुन्छ, मेरो घरमा म मात्रै छु एक्लै। अनि घरको म त हेर्नु पऱ्यो नि त, अनि फुल तरकारीहरू हेर्नु पर्यो। यहीँ अटोहरू लागिरहेछ, हामी सब्जी मन्डी जाँदैछौँ। फुल हेर्नु पर्यो, तरकारी लगाएको छु, तरकारी हेर्नु पर्यो, पानी चार्नु पर्यो। त्यही भएर म चाहिँ अहिले बेलुकातिर जान्छु। अनि कहाँनिर नजिकै छ कति चार्ज अर्कै अटो रहेछ यस्तो बजारको।
सब्जी कतिले यतातिर कता छ भन्थ्यो त। हजुर।
कृषि बजारको
खै त यहाँ नजिकै सब्जी पसल लग्नु अनि उता जानु।
कृषि बजार, कृषि बजार कहाँनिर पर्छ? नजिकै हो, चार्ज त्यही नै भाडा एउटै होला। त्यहाँ फुल फुल्यो भमरामा भयो यहाँ चाहिँ। ल नानीलाई फुल लगाइदिएँ।
हजुर।
यहाँ गेट, मेन गेट यहाँनिर छ नेपालगञ्ज कोहलपुर होइन, मेन होइन र
होइन होइन, यो अर्को ब्याक साइड।
यो पनि गेट नै हो ठुलो। अब चाहिँ सरर जाने सब्जी किनेर तरकारी किनेर।
यो एक नम्बर हो, त्यो दुई नम्बर।
ए।
एक नम्बर ठुलो ठुलो गेट हो नि अङ्कल, ठुलो गेट हो कि यो चाहिँ। यतातिर 2 नम्बरको गेट पर्छ यता साइडमा।
यो उत्तर गेट।
हजुर फुल कस्तो राम्रो भयो बिचरा घाम अनि आमालाई हेर्न सकिन्छ नि नानी, दुईजनाले सक्छौ नि, तिनजना किन गर्ने र? अपरेसन भइसक्यो, अब अपरेसन भएर त नर्मल त भइसक्यो नि त, अब दुई तिनजना बस्ने पनि झ्याउ हुन्छ, त्यही भएर दुईजनाले सक्छन् स्याहार्न। म आएर के गर्ने, बसेर पनि के गर्ने तिनजना भनेर म चाहिँ जान्छु, तिमीहरू चाहिँ बस्नु, खाना खाएर म जान्छु है। खाना खाएर अलि बेलुकातिर अलि त गर्मी छ अहिले, हेर बेलुका कतिखेर हुन्छ अब हेर टाइमले कतिखेर जान्छ।
बेलुका गयो नि हुन्छ।
अनि त्यसपछि म सब्जी मन्डी कस्तो राम्रो यहाँ रहेछ,
अङ्कल हामी एकैछिन आयौँ होला, सामान यहीँ
फुल अझ राम्रो। हजुर खुद्रा बजार कोहलपुरको नि यहाँ रहेछ, कृषि बजार यहाँ है जुम नै हुँदैन। यहाँ सब्जी मन्डी यहाँ रहेछ, कस्तो राम्रो।
के लाने हो?
यहाँ कस्तो राम्रो यस्तो रहेछ सब्जी मन्डी। आइपुग्यो नि अनि हामीहरूले त टमाटर, गोलभेडा, साग खै नानी, काँक्रा, बोडी अब चाहिँ बनाउने सबै त होइन कि बेलुका साग बनाउने अनि बोडी बनाउने, त्यसरी नै बनाउने, दुई तिन साग चाहिँ हुन्छ। अब नानीले आउँदै बनाउँदैन, यसको चाहिँ अचार। अब हामीहरू जाँदैछौँ,
कहाँनिर जानु?
आत्तिनु भयो होला नि
कहाँनिर जानु?
त्यो अगाडि त्यहाँदेखि सिधा थाहा छैन म्याम, त्यो हिँड्नु त्यहाँदेखि।
यहाँबाट हिँड्नु, हामी देखाउँछौँ
हाइवेतिर हो।
हजुर
आज त मैले चस्मा लगाएको कस्तो देखिरहेको छ नानी, कस्तो देखेको चस्मा?
खतरा
डन डन होइन, बालेन्जीको जस्तै रहेछ चस्मा पनि।
तितो हुन्छ।
तितो हुन्छ
खुर्सानी
त्यो हजुरको त्यति कहाँतिर हुन्छ?
लोकल अर्ग्यानिक हो अनि हुन्छ होइन,
हजुर, अब हरियातिर किन्ने हो भनेपछि हजुरको त्यो खुर्सानी खान सकिँदैन। हामी त मकैले खाएपछि गुन्द्रुकतिर बबईतिर जान्छ। हजुरको त्यहाँ हरियाबाट ल्याउँछौँ, यस्तो राम्रो।
अङ्कल, यहाँदेखि भित्र भित्र छिर्नु होला है।
यता
हजुर राइट।
भित्रतिर सर्ट राइट दाँत देखाउँछ, हाँस्दैछ। आज हामीले दाँत क्लिन गरेर आएको, त्यही भएर दाँत देखाउने हो क्या नानीलाई चाहिँ। मेरो दाँत क्लिन गर्नुपर्छ कि महिना महिनामा खासमा, त्यही भएर अलिक ओलो भएको छ, अलिक चर्किरहेको छ, चक चक चक।
अङ्कल यहीँनिर साइडमा अगाडि।
हामी यहीँनिर बजार। हजुर
2 hours later.
हामीहरूले अब खाना बनाइसक्यौँ, अब चाहिँ फ्रेस भएर एकछिन बसेर रेस्ट गरेर खाना पनि बनिसक्यो। अब दिदीलाई खाना लगेर जाँदैछ, आमाले त खानुहुन्न अझै पनि, अनि पानी मात्रै आमाले खाने। हामीहरू चाहिँ जाँदैछौँ।
यो हाम्रो रोड।
अनि फेरि नानी फेरि अगाडि अगाडि हिँड्दै हामीहरू चाहिँ यसरी जान्छौँ। अनि अटोमा जान्छौँ, त्यहाँ अगाडि अटो लाग्छ, यहीँबाट जाने हो अटोमा, यति नजिकै हो नि त। अटोमा जाने नानी काम छ कि अहिले, अनि अटोमा जाँदैछौँ हामीहरू।
हामी हस्पिटल जाँदैछौँ रोड। तर यहाँनिर कस्तो राम्रै पोल
रिङ रोड भन्छ नि दाइ,
दाइले सुन्नु त बहिनी बोलेको।
यहीँनिर फस्क्यो
हामी आइसक्यो।
हजुर, यहीँनिर अगाडि एक नम्बर गेट।
अगाडि भित्रै भित्रै लगाइदिनु केही हुन्न।
अघि कस्तो नानीहरू हामी त बाटो हिँडेको यिनीहरू त गर्मी भएर हामीले भित्रै अटो दाइलाई भित्रै जाऊँ भनेर भित्रैसम्म आयौँ। अहिले फेरि एन्ड गर्ने भने जाने बेला नानी यहीँसम्म आएछ। नाकको फेरि यहाँ टुप्पामा के लगाइदिएछ नानी?
निकालिदिने होइन नि त,
पेटमा के उ छ त्यही आउँछ अरे कि यो अलिअलि खसेर रहेछ त पेट दुख्ने यस्तो गर्नुपर्छ।
टङ्गाउने होइन क्या,
आमा टङ्गाउने होइन, तेर्सो पारेर
अलिकति पछाडि जाऊ।
अलिक पछि हल्का 3-4 दिनमा यति धेरै पिसाब अहिले त आमाको
पछि आउन्जेल
पिसाब फाल्दै यहाँनिर यस्तो फाल्नुपर्छ, पिसाब फेर्न जान मिल्दैन।
आउँदैन।
अब 3-4 दिन जति हुन्छ आमा।
फालिदिएर फाल्नु त फाल्नु हिँडिसक्यो कि।
अहिले सबैभन्दा अहिले धेरै फालेँ मैले,
आज अलि आज
9 ml।
अस्ति 3 ml थियो सुरुको दिनमा, 2.5 ml थियो।
हिजोबाट आएको भएको थियो।
अर्को दिनमा 3 ml, अहिले फेरि बिहान 5 ml, अहिले 9 ml भयो। जोस पिसाब अहिले जति पिसाब धेरै आयो त्यति राम्रो हुन्छ अरे।
अब यो नानीले फाले मान्छे
कसले
फाले नि।
अघि के राति राति अब तिमीहरूले फालिरहने फाल्छु फाल्छु।
राति
उतातिरको पनि फालेको थिएँ खुन अघि, थोरै थियो उतातिरको खुन चाहिँ, त्यही भएर मैले पछि एकैचोटि फाल्छु भनेको थिएँ। अब पछि दिउँसो फालेँ। यति धेरै पिसाब, मास्क लाउनु पर्ने खासमा नि नानी, फालेर आउँछ।
कपाल हेर्नु कपाल
आमाको यो किन लगाएर आमा भन त हामी छाती सफा हुनको लागि नि, यो छाती मात्र सफा हुन्छ, नर्मलै लगाएको नि।
नर्मल लगाएको भए कस्मस भए छाती कस्तो छ, छातीमा रोग छैन भनेर।
गरे अब
छातीमा रोग छैन, केही छ कचरा केही छ कि छैन भनेर लगाएको नि। पोको अलिअलि निस्केको छ, धेरै छैन, पकाएर जस्तो नि सिरानहरू पकाएर जस्तो निस्किने रहेछ कि, त्यही भएर
छैन, अलिअलि निस्केको छ।
त्यो नर्मल चाहिने रहेछ क्या।
म जान्छु, बस्नु राम्रोसित है।
ल ल ल ल।
छिटो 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 आयो भन्न।
छिटो आऊ जाति भयो है।
आयो कति आउनु जाने गर्ने हो त।
बस है।
ब्याग ब्याग खै।
कसलाई
अब त नर्मल ठुलो गर त कटिसँग अब नर्मलै हो नि होइन, दुईटी छन् दुईटी बस्छन् केही छैन।
ठुलो अपरेसन गरिदिएछ, त्यसरी अनि निको बनाउनु भयो।
बाई। यहाँ अटो पर्खिरहनु जाने बेला सुई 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 जान्छु। ल म जान्छु, बस यता राम्रोसँग ख्याल गर्ने क्या आमाको, बाई गरिदिएँ।
ल bye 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 bye.
ल म गएँ अटोमा। उसमा है कति हो उसमा के अरे बस पार्कसम्म, कोहलपुर बस पार्क।
यो त देखाउँदैन।
हजुर के छ?
तपाईँको भ्लगको नाम के छ?
Niru KC _2। Niru के छैन त्यति धेरै त, यहाँ 1K मात्रै छ। Niru KC _2। अनि त के अरे है कति भन्नुभयो? म दिन्छु के के हो फेरि? कति कति भन्नुभयो के? ए किन्दैछु कि?
के भन्नु भएको छैन।
ल जा, ल हुन्छ, ल बाई नानी, बाई बाई बाई।
ल जानु उहाँ बस छ नि नयाँ बस कता हो, पुऱ्याइदिनु है। बाई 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 बाई, राम्रोसँग जानु।
ल
अरू मेसेज गरे।
बाई। म चाहिँ लागेँ, म चाहिँ हस्पिटलदेखि घरतिर, के अरे कोहलपुरदेखि दाङ। बाई हस्पिटल गेटदेखि पनि बाई बाई।
जाउँ जाउँ जाउँ।
म यहाँ घरमा आइपुगेँ होइन, पप्पी सुकेको छ कि ज्याङ्गो सुतेको छ मेरो पप्पी, सानो छाउरो ज्याङ्गो को यो सुत्ने चिनेन मलाई? वाह निदा के हो त्यो पानी? ल ल कतै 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 पानी कहाँबाट आयो? पानी कहाँबाट आयो? या पानी कहाँबाट आयो? हँ अर्को आयो, दुइटा यस्तरी बस्छ नि बडीगार्ड, घर कुरेर बस्या थियो दुइटा। हँ तिमीहरू दुइटा घर कुरेर बसेको थियो, यस्तो छ हालत। बोट बुढा आमा बुवाले त पानी चार्दैन, डब डब पारिदिनु भएछ बुवाले पानी यहाँ। अनि मेरो तरकारी देखाउँछु म, भर्खर आइपुगेँ म चाहिँ नेपालगञ्जदेखि, अरे कोहलपुरदेखि हस्पिटलदेखि। म हजुरलाई मैले लगाएको तरकारीहरू देखाउँछु। कति छिटो उ भइसकेछ करेला, आ है रिमै, इ कस्तो दामी करेला पनि भइसकेछ। करेलाको यति धेरै झ्याङ छ। अनि यो भिन्डी पनि फल्न लागिसकेछ। अनि यो फेरि भान्टा टक्क लगाएर भान्टा फुलिरहेछ। भिन्डी भान्टा यता साइडमा भिन्डी भान्टा टन्न लगाएको छु। अनि यहाँनिर खुर्सानीको बिउ हो, यो खुर्सानीको बिउ यति धेरै खुर्सानी भइसकेको छ। यहाँ पनि खुर्सानीको बिउ हो, सानो सानो खुर्सानी, खुर्सानीको पानी नचारेर यस्तो हालत सुक्यो, पानी पनि सुकिसकेछ। तिमी दुइटालाई पख है, बिस्कुट खाने हो। अनि यहाँनिर खुर्सानी, यी साग यति हरियो एक साग साग भएछ, तरकारी के खाउँ के खाउँ भएको थियो। गोलभेडा, चेरी टमाटर, अनि यो यति भएछ, यो मुन्टा टिपेर खाने फर्सीको। अनि यहाँनिर खुर्सानी, अनि यहाँदेखि ऊ परसम्म खुर्सानी। यति धेरै मेरो तरकारीहरूमा पानी नझारेर सुकेर यस्तो भएको छ। फुलमा त बिचरा बुवाले पानी चारिदिइरहनु भएछ। बुवाले पनि बोइलरमा चार्नु कि बोइलरलाई हेर्ने कि मेरो घरलाई हेर्ने, बिचरा हालत खराब हुन्छ। तिमी दुईटाले के खाने हो? ज्याङ्गोले के खान्छ हो? अब म घरमा आइपुगेँ। अब चाहिँ सरसफाइ गर्नुपर्छ। यताउता गर्दा घरमा बिजी हुन्छु म। यतिकैमा भिडियो एन्ड गर्छु। हस् एभ्रिवान, आजको लागि यति नै। यदि मेरो भ्लग मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु नभुलिदिनुहोस्। Thank you for watching. See you soon. Bye bye. Bye भनिदेऊ। Bye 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 bye. कस्तो होला कि यो त, कस्तो कस्तो होला छुतिर नि उहाँ। अघि पछि त झ्याममा आउँथ्यो, अहिले त बिर्सेछ गाई। यो चाहिँ दुइटा फुल कस्तो दामी भएको छ। यो फेरि भुइँमा लगाएको फुलहरू हुन्, कसरी फुलिरहेछ। फुल फुल्यो भमरामा, हे कुन्नी केमा फुले। माथिको चाहिँ फुल सुकेछ बिचरा माथि। थाहा छैन माथि कसरी ऊ के अरे माथिको ढोका खुलिरहेछ क्या, कसैले खोल्यो कि थाहै छैन त। चोर पस्यो कि के हो यो। माथिको ढोका खोलेछ, मैले त लगाएर गएको। हेर्छु है म एकछिनमा ढोका खोलेर हेर्छु म। यो त भित्र बुवाले राखिदिनु क्या, बाहिरै थियो होला सायद त्यो कलश। सबै ठिक छ यहाँ पनि। अनि यो माथिको चाहिँ कस्तो खुल्लै के यो ढोका त भइरा हावाले खोल्यो कि अचम्म लाग्यो मलाई त। सुकेछ खङ्ग्रङै। छतको त सुकेछ, छतको फुलहरू त सुकेको छ ओइलाएर। यो ढोका कसरी खुल्यो? यसरी खुल्यो होला, यत्तिकै खुल्यो होला सायद।